माननीय श्री भरत शाहजी, मञ्च पर उपस्थित वरिष्ठ पत्रकारहरू, आदरणीय दीपेन्द्र चौहानजी, श्याम बन्जाराजी, जगदीश शर्माजी, स्वरूप शाहजी, श्याम सुन्दरजी, केसी लामिछानेजी, अनुपजी, यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वगण, सबैमा मेरो हार्दिक अभिवादन। साँच्चीकै केही मित्रहरूले यहाँका पत्रकारहरू अहिले श्याम बन्जाराजी कुरा उठाउनुभयो, प्रदेशका पत्रकार महासङ्घका अध्यक्ष राजेश कर्णजीले जो कुरा राख्नुभयो, यो कुरासँग म असहमत छैन र असहमत हुने ठाउँ पनि छैन। सायद यो प्रदेशको मिडियामा काम गर्ने साथीहरूको कसरी व्यवस्थापन गर्न सकिन्छ, प्रदेश सरकारबाट कसरी हामी आफ्नो तर्फबाट राहत पुर्याउन सकिन्छ, कसरी प्रदेश सरकार सञ्चारकर्मी फ्रेन्डली हुन सक्छ, त्यसको लागि मेरो सुरुदेखि नै प्रयास रहँदै आएको हो। एउटा कुरा यहाँहरूले राखेको विचारबाट म असहमत हुने ठाउँ किन छैन भन्दाखेरि विगतमा मैले चाहँदा चाहँदै पनि धेरै कुरा गर्न नसकेको अवस्था होला। अब के कति कारणले गरियो गरिएन भन्दाखेरि म सरकारको नेतृत्व गर्ने भएकोले मलाई लाग्छ त्यसको सम्पूर्ण जिम्मेवारी मैले नै लिनुपर्छ। यसमा को कहाँ कतिखेर के गल्ती गरे म अरूलाई भन्नुभन्दा मेरो सरकारका पार्ट रहेका मेरो सहकर्मीहरू त्यस किसिमका काम गर्न नसक्नुमा मेरै कमजोरी देखिन्छ। तथापि यस्ता कुरा भनिरहँदा मलाई कुनै किसिमको दुख छैन, किन भन्दाखेरि म यहाँहरूकै बिचको र यहाँहरूलाई नै व्यवस्थापन र एउटा सिस्टमेटिक किसिमले प्रदेश सरकार काम गरोस्, त्यसको लागि हामी सञ्चार प्राधिकरण र मिडिया काउन्सिल जस्तो हामी निकाय खडा गरेका छौँ। र मलाई लाग्छ कि त्यसले पक्कै पनि आउने दिनमा यहाँहरूको आचार संहिताको कुरा गर्दाखेरि त म यहाँसम्म भन्छु कि अहिलेसम्म मैले हेरेका देखेका र यहाँहरूको भूमिकाको सन्दर्भमा कुरा गर्दाखेरि यहाँका परिवर्तनका सबै आन्दोलनहरूमा यहाँका सञ्चारकर्मीहरूले निर्वाह गरेको भूमिकालाई मलाई लाग्छ कसैलाई आफूले हामी नै भन्छु हामी फ्रन्ट लाइनमा खट्थेँ, यो गर्थेँ, त्यो गर्दा भन्दा पनि यहाँहरूको जुन भूमिका रह्यो आन्दोलनमा, सायद यहाँहरूले त्यत्रो इमान्दारीका साथ परिवर्तनको लागि आफ्नो जिम्मेवारी वहन नगरेको भए सायद यो मुलुकमा सङ्घीयता गणतन्त्र भन्ने जुन आज अवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुने थिएन। त्यसमा यहाँहरूलाई हामी सबैले धन्यवाद दिनुपर्छ। संयोगले म चाहिँ आज सरकारको नेतृत्व गरिराखेको छु र त्यसमा यहाँहरूको अहम भूमिका छ। म यो कतै पनि यसलाई चाहिँ कम आकलन गर्न सक्दिनँ। र यो कुरा हामीले सुरुदेखि प्रयास गर्दा गर्दा पनि केही कुरा नभएका होला, सायद त्यसैले होला एउटा व्यवस्थित किसिमले हामी काम गर्न सकौँ भन्दाखेरि मिडिया काउन्सिल र सञ्चार प्राधिकरण गठन गर्यो। यो प्राधिकरणले अब व्यवस्थित रूपले काम सुरु गर्न लागेको छ। यहाँ मञ्चमा बस्नु भएछ माननीय मन्त्रीजी हुनुहुन्छ, यहाँलाई म आजै भन्छु यो प्रदेशका मिडिया कर्मीका साथीहरूलाई जो नक्शा कोषको कुरा गर्नुभयो, 1 करोड 2 करोड कति हुन सक्छ, तपाईँ प्रस्ताव ल्याउनुहोस्, क्याबिनेटले त्यो निर्णय गर्छ, म तपाईँलाई दिन्छु भनेर म भन्छु। यसका साथसाथै जसरी कि अब मैले चाहिँ शिवहरिजीसँग अहिले भर्खरै कुरा गरेँ मिडिया काउन्सिलका अध्यक्षजीसँग कि हामीले आउने दिनहरूमा अब हुन त कति कुराहरू नमिलेको मिलेको जस्तो नीति कार्यक्रममा लोक कल्याणकारी विज्ञापनका कुरा हामी गरेका थियौँ, सञ्चारकर्मीहरूलाई कसरी अलिकता हामी एउटा राहत पुर्याउने कुरा गरेका थियौँ। तर यस सन्दर्भमा पनि यहाँहरू सञ्चारकर्मीका साथीहरू यहाँहरू पक्कै पनि अब हाम्रो प्रदेश सरकारबाट जुन विज्ञापन दिनेछ त्यसको लागि व्यवस्थित गर्ने काम मलाई लाग्छ सञ्चार प्राधिकरणले गर्नेछ। भर्खर कुरा भयो कि यहाँका सञ्चार मसँग श्याम सुन्दरजी हुनुहुन्छ, सञ्चार प्राधिकरणका अध्यक्ष, र हरिकृष्णजी शिवहरिजी हुनुहुन्छ। उहाँसँग पनि कुरा हुँदाखेरि पहिले पनि कुरा भएको रहेछ कि हामीले यहाँका सञ्चारकर्मीहरूलाई कसरी हामी राहत दिनको लागि उहाँहरूलाई भरण पोषणकै लागि होस् भन्दाखेरि एउटा पेन्सन टाइपको केही रकम एनुअली यदि हामी मन्थली व्यवस्थापन गरेर हामी उपलब्ध गराउँछौँ भने त्यो चाहिँ क्याटेगोराइजेसन त्यसमा अलिकता समस्या हुन सक्छ, कसलाई कसरी भन्ने पनि समस्या हुन सक्छ। र म फेरि पनि भन्छु उहाँ दुवैजनालाई, तपाईँहरूलाई बजेटको कमी हुन म दिँदैन, म बजेटको व्यवस्थापन गर्ने मेरो जिम्मा हो, तपाईँहरू ल्याउनुहोस् त्यस्ता कार्यक्रमहरू। उहाँहरूसँग कुरा हुँदाखेरि उहाँहरूले पनि चिन्तित हुनुहुन्छ। श्याम सुन्दरजी धेरै जसो कुरा गर्दाखेरि उहाँसँग रेगुलर भेटमा कि अब यहाँ स्वास्थ्य बिमाका कुरा पनि उहाँ गर्नुभएको थियो र म भनेका थिएँ म सरकार प्रमुखको हैसियतले म सकारात्मक छु। यदि हामी कसरी त्यसको चाहिँ अब बनाउँदाखेरि जो जेन्युन पत्रकार साथीहरू हुनुहुन्छ, जो चाहिँ एकदम समर्पित पत्रकार साथीहरू हुनुहुन्छ, उहाँलाई कसरी चाहिँ अब उहाँको स्वास्थ्य बिमाका कुराहरू हुन सक्छ, त्यो स्वास्थ्य बिमालाई कसरी व्यवस्थापन गर्न सकिन्छ। यसको साथसाथै मलाई लाग्छ कि यहाँहरूको जुन एउटा क्षमता अभिवृद्धिको लागि हुन सक्छ होला, यहाँहरूको क्षमता अभिवृद्धि, तालिम या बाहिर पठाउनदेखि कुराहरू हुँदाखेरि हामी प्रदेश सरकारको त्यसमा कसरी कन्ट्रिब्युसन हुन सक्छ। हामीसँग पैसाको यहाँ पनि अहिले पनि उहाँहरूसँग कमी छैन। अब मैले साँच्चीकै भन्नुपर्दाखेरि उहाँलाई मैले 6-7 महिनामा एउटा अधिकृत पनि उपलब्ध गराउन नसक्ने अवस्था थियो। बिचरा के गर्नु, अब कसलाई भन्नुपर्छ? मैले भन्नुपर्दा अब मैले त आफै कर्मचारी खटाउने होइन, मैले भन्दाखेरि प्रमुख सचिव सचिवलाई भन्नुपर्दाखेरि त्यहाँ कर्मचारी जाँदै नजाने, कामै नहुने। एक त कर्मचारी आधीभन्दा हामीसँग कम थोरै कर्मचारी, त्यसमा पनि प्रशासनिक कर्मचारी एकदमै थोरै, र त्यो प्रशासनिक कर्मचारी गए पनि काम गर्न न भन्दाखेरि इन्ट्रेस्ट देखाउने। अब यो किसिमको अहिले छ। अहिले जबसम्म हाम्रो आफ्नो कर्मचारी अब यहाँको लोकसेवा गठन भइसकेको र भर्ना प्रक्रिया सुरु भइसकेको छ, ती कर्मचारीहरू आउँदाखेरि सबै कुरा क्रमशः व्यवस्थित हुँदै जाने हो। र मलाई लाग्छ कि मिडियाका साथीहरूलाई कुनै पनि किसिमको अब सुविधा दिने कुराहरू हुन्, उहाँहरूले काम गर्न सक्ने वातावरणदेखिको कुराहरू हुन्, त्यो सबै वातावरण मिलाउने काम हामीसँग रहेका मिडिया काउन्सिल र सञ्चार प्राधिकरणका आदरणीय पदाधिकारीज्यूहरूलाई हामी चाहिँ गर्न चाहन्छौँ। अहिले पनि यनै बनाइएको छ। हुन त अब यो बनाउने कति फल्ट पनि छ, कति कमी कमजोरी छ, बनाइएको त छ, तर त्यो मिडिया चाहे काउन्सिल हो चाहे प्राधिकरण हो, अब त्यो यति डिफेक्ट छ। अब डिफेक्ट कसलाई भन्ने, अब सदनमा गयो, अब संसारका साथीहरू नै कानुनकै साथीहरू अगाडि बढायो होला, त्यो इमिडिएटली संशोधन नगर्दाखेरि यसले काम गर्न सक्ने अवस्था छैन। अब के भन्ने, अब सदनबाट पास छ, हेर्ने कुरा त विभिन्न निकायहरू हुन्छ, सदनभित्र रहेका कानुनका सचिवहरू हुनुहुन्छ, कानुन हेर्ने व्यक्तिहरू हुनुहुन्छ, मन्त्रालयभित्र पनि कानुनका सचिवहरू हुनुहुन्छ, कानुन हेर्ने व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ कमी कमजोरी थुप्रै छ। तर म यहाँहरूलाई म विश्वास के दिलाउन चाहन्छु भने यहाँहरूको जुन एउटा अब यहाँहरूको लागि मैले स्थापना गरेको सञ्चार प्राधिकरण र मिडिया काउन्सिलले पक्कै पनि यसले निरन्तरता पाउँछ। आज मेरो सरकार छ, मैले नेतृत्व गरेको सरकारले नेतृत्व गरेको व्यक्ति, यो संस्था भइसकेपछि यहाँहरू मध्येबाट भोलि कोही आउनुहुनेछ र यसलाई निरन्तरता दिनुहुनेछ र बेटर गर्न सक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। र मलाई के छ भने म सुरुदेखि नै यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने सुरुदेखि अब मिडिया का साथी यो के भन्छन्, पत्रकार महासंघको बिल्डिङ बनाउने कुराहरू कहिले पनि रकम नराखेको होइन, तर त्यसलाई कसरी दिने के दिने भन्दाखेरि त्यसमा पनि कमी कमजोरी देखियो। र मलाई लाग्छ हाम्रो मन्त्रीजी आइसकेपछि धेरै कुराहरू क्रमशः व्यवस्थित हुँदै गइराखेको छ। धेरै कुराहरू यहाँले व्यवस्था गर्ने के अरे व्यवस्थित गर्ने प्रयास गर्दै हुनुहुन्छ। त्यसैले म समग्रमा भन्नुपर्दाखेरि यहाँहरूसँग व्यक्तिगत रूपमा म सधैँ अनुरोध गर्ने गर्छु, यहाँहरूको कलमले कसैको जीवनलाई राम्रो बनाउन सक्छ, कसैलाई बिगार्न सक्छ। र यहाँहरूको एउटा धर्म हो कि अरू केही नभए पनि इमान्दारीका साथ सत्य तथ्य भयरहित किसिमले कसैको पक्षपात नगरी समाचार सम्प्रेषण गर्नु, समाचारलाई पब्लिकमा पुर्याउनु यहाँहरूको धर्म हो। यहाँहरूको कलम एकदम फेयरली, इम्पार्सियली र अनेस्टली चलोस्, यो म विश्वास लिएको छु। र प्रदेश सरकारले यहाँहरूले दिनुभएका, म भन्छु यो यहाँहरू मलाई आचार संहिता के के हुन सक्छ, मभन्दा बढी ज्ञान यहाँहरूलाई छ। यहाँहरूलाई के गरिदिँदा म मन्त्रीजी र यहाँ दुवै हाम्रो प्राधिकरण र काउन्सिलका मित्रहरूलाई म भन्छु, पत्रकारहरूलाई म आज होइन, म आफै कति दुखी छु कि मैले चाहेर पनि गर्न नसकेको। र यो मञ्चमा सरकार प्रमुखको हैसियतले कुनै पनि निर्णय गर्नु पर्दाखेरि सरकार पछि पर्दैन, मेरो तर्फबाट गर्न सक्ने रकमको कुनै पनि किसिमको चिन्ता नगर्नु। र के गर्दाखेरि हाम्रो पिरियडमा हामी भोलि तपाईँहरू हुँदाखेरि अवस्थामा, सरकार हुँदाखेरि अवस्थामा मेरो पिरियडमा मिडियाका साथीहरूलाई मैले यो गर्न सके देखाउन सक्ने ठाउँ बनाएर जानुहोस्, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।